तपाईँहरूलाई थाहा छँदैछ हाम्रो केआइसीमा चाहिँ हामीले हरेक वर्ष केआइसी पेरेन्ट्स वर्कसप लिएर आउँछौँ। र यो केआइसी पेरेन्ट्स वर्कसप भनेको चाहिँ कस्तो भन्दाखेरि हामीले काउन्सिलरहरूले, केआइसी को काउन्सिलरहरूले चाहिँ पेरेन्ट्सहरूसँग इन्टरेक्ट गर्ने दिन हो। मसँग आज एउटा ज्वलन्त उदाहरण छ, हुनुहुन्छ होइन, उहाँ पनि हाम्रो रचना कार्कीको ड्याडी हुनुहुन्छ। रचनाको भिजा लागिसक्यो, उहाँ गइसक्नु पनि भयो अस्ट्रेलिया। र मैले उहाँलाई ड्याडीलाई चाहिँ किन बोलाएको भन्दाखेरि पेरेन्ट्स उहाँ ड्युरिङ the process होइन, उहाँ फर्स्टदेखि लास्टसम्म उहाँ हुनुहुन्थ्यो क्या, इन्भल्भ हुनुहुन्थ्यो। अनि उहाँलाई थाहा छ कि एउटा भिजा प्रोसेस गर्दाखेरि चाहिँ प्यारेन्ट्सको इन्भल्भमेन्ट चाहिँ कतिको आवश्यक छ भन्ने कुरा होइन। सो हजुरको अलिकति एक्सपिरियन्समा चाहिँ जुन हामीले यो कन्सेप्ट राखेको छ नि त पेरेन्ट्स वर्कसपको चाहिँ, सो हजुरलाई चाहिँ यो कसरी मूल्याङ्कन गर्नुहुन्छ यो कुरालाई?
प्यारेन्ट्सहरू चाहिँ नि सुरुमा चाहिँ नि कहाँ पठाउने छोरीलाई होइन, कुन देश जाने हो भनेर चाहिँ नि म चाहिँ नि सुरुमा आउँदाखेरि चाहिँ नि यहाँ कन्सल्टेन्सी आउँदाखेरि चाहिँ नि हामी आफै नै आउनुपर्छ, प्यारेन्ट्स नै आउनुपर्छ होइन। अब के कस्तो छ बुझ्नको लागि सुरुमा चाहिँ नि के कस्तो छ भनेर चाहिँ नि प्रोसेसिङहरू के कस्तो गर्नुपर्छ भनेर चाहिँ नि हामी आफै आउनुपर्छ र प्यारेन्ट्सहरू आफै आएको राम्रो हुन्छ। सब धेरै कुराहरू सिकिन्छ। अब चाहिँ नि यहाँले चाहिँ नि फाइनेन्सियल हिसाबहरूको यो विषयमा पनि त्यो बताइदिनुहुन्छ। हामी प्यारेन्ट्सहरू आफै आयो भने चाहिँ त्यो कुराहरू सबै कुराहरू बुझ्छौँ, थाहा हुन्छ।
अब हामीले अनुभव गरेको चाहिँ कस्तो भन्दाखेरि स्टुडेन्ट आउनुहुन्छ भने एक्लै स्टुडेन्ट विथ पेरेन्ट्स र विदाउट पेरेन्ट्समा चाहिँ के फरक हुन्छ भन्दाखेरि स्टुडेन्ट हामीले जति धेरै लामो होइन काउन्सिलिङ गरेर पनि उनीहरूले आफ्नो पेरेन्ट्सहरूलाई बुझाउँदाखेरि चाहिँ अब हामीले भनेको भन्दा अझै थोरै बुझाउने, प्लस अलिकति उनीहरूले पनि अलिकति मोडिफाई गरेर बुझाएको हो कि के हो होइन, डकुमेन्टहरूमा चाहिँ मिस्टेक हुने त्योहरू हुन्छ क्या। सो हजुरको केसमा त हजुर आफै आउनुहुन्छ नि त होइन, त्यो भएर सायद हामीले धेरै डकुमेन्टहरू फेरि दोहोऱ्याएर बनाउनु पर्ने बिग्रिने त्यस्तो भएन नि त।
त्यस्तो त केही पनि भएन। हामी आफै आउँदाखेरि चाहिँ नि यहाँले भन्नुभयो अब ओडाको चाहिँ छ यस्तो चाहिँ सिफारिसहरू होइन, कति चाहिँ नि एमाउन्ट देखाउनुपर्छ, इयरली इन्कम के कति हुन्छ होइन, त्यो कसरी गर्ने भनेर त्यो सबै कुराहरू यहाँले हामी आफै आइन्छ नि, हामी आफैले बुझ्छौँ त्यो कुराहरू सबै होइन। अब यसरी बनाउनुहोस् तपाईँले, यो तपाईँको स्यालेरी यति हुनुपर्छ, तपाईँको मिसेसको यति चाहिन्छ र तपाईँको बुवाको पनि मिल्छ होइन, तपाईँको दाजुभाइको पनि मिल्छ। यी सबै कुराहरू चाहिँ हामी आफै आयो भने चाहिँ नि सबै कुराहरू हामीलाई थाहा हुन्छ, सजिलो हुन्छ कागजहरू बनाउनुको लागि, डकुमेन्टहरू बनाउनुको लागि।
हजुर, सो मैले त्यही भन्न खोजेको होइन, जस्तो अब हजुरको मिसेस पनि आउनुहुन्थ्यो, हजुर पनि आउनुहुन्थ्यो होइन, अब के अरे हाम्रो रचना त खासै धेरै आउँदैन थिइन् पनि होइन। सो अब यो उसमा चाहिँ हजुरले हाम्रो विद्यार्थीहरू हुनुहुन्छ नि जति पनि हेरिरहनु भएको छ नि, सो उहाँहरूको पेरेन्ट्सहरूलाई चाहिँ कसरी इन्करेज गर्नुहुन्छ कि तपाईँहरू आफै आउनुपर्छ र यस्ता पेरेन्ट्स वर्कसपहरू चाहिँ एकचोटि एटेन्ड गर्नुपर्छ भनेर?
गर्नुपर्छ, प्यारेन्ट्सहरू पनि आउनै पर्छ होइन, आफू आएर बुझ्यो भने बच्चा बाहिर जान लागिरहेछ कि कसो गर्नुपर्छ होइन भनेर सबै कुराहरू थाहा हुन्छ आफूलाई। सो आउनै पर्छ प्यारेन्ट्सहरू चाहिँ नि।
हजुर, सुनिहाल्नुभयो यहाँहरूले हाम्रो रचनाको ड्याडीको एक्सपिरियन्स। उहाँ पनि सुरुदेखि सबैभन्दा पहिला इनिसियल काउन्सिलिङ उहाँ नै आउनुभएको थियो, त्यसपछि मात्रै हामीले रचनालाई, मैले चाहिँ रचनालाई भेटेको हो। त्यसैले अब हजुरहरू पनि हाम्रो केआइसीले चाहिँ पेरेन्ट्स वर्कसप अर्गनाइज गरिरहेको छ स्याटरडेको दिनमा, फुर्सद मिलाएर आउनुहोला र मनग्गे इन्फर्मेसन लिएर चाहिँ आफ्नो एप्लिकेसन छोराछोरीको चाहिँ अगाडि बढाउनुहोला।
KIC, KIC, Canada, Australia हुन्छ बेलायत नि। KIC।